दर्शकवृन्द नमस्कार। विशेष गरी आज हामी नेपालको यो लोकतान्त्रिक इतिहासमै 2047 सालपछि पहिलोपटक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन भ्रष्टाचार मुद्दा दायर गर्यो, हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा नेता तथा नेकपा एसका केन्द्रीय सदस्य नितेश पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब यो सर, तपाईँहरू चाहिँ नि यो विषयलाई लिएर, पार्टी अध्यक्षको कुरालाई लिएर सत्य तथ्य छानबिन होस् भन्ने विषयमा जानुहुन्छ कि बचाउनुतिर लाग्नुहुन्छ, के छ सर यहाँहरूको चाहिँ?
होइन, हामी कसैको पनि बारेमा कुनै पनि चिजलाई लुकाउने भन्दा पनि सत्य तथ्य आओस् भन्ने नै हामी चाहन्छौँ।
तपाईँको चाहिँ विशेष गरी
कसैलाई आग्रह या पूर्वाग्रह राखेर उसमाथि अनुसन्धान गरिएको छ भने त्यो गलत हुन्छ, दोषी छ भने कारवाही गर्नुपर्छ। तर जे हाम्रो अध्यक्षमाथि जे भएको छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि, त्यो चाहिँ पूर्वाग्रह ढङ्गबाट भएको छ, आग्रह ढङ्गबाट भएको छ, प्रतिशोधको भावना राखेर भएको छ। त्यसमा प्रश्न देखिन्छ। किन भन्दा सरकारको क्याबिनेटले नीतिगत निर्णय गर्ने हो। उसले के भन्यो भन्दाखेरि ल तिमी गर भन्ने एउटा स्वीकृति दियो। स्वीकृति दिइसकेपछि त्यो जग्गा कतिमा बिक्री गरे कि गरेन, के गरे कि गरेन भन्दा पनि उसले प्रश्न के भनेको छ भन्दाखेरि क्याबिनेटले चाहिँ यो जग्गा तिमी बेच र यो जग्गा बेचेर यही जग्गा बराबरको जग्गा अर्को किन, त्यही किन र त्यो जुन ऊ छ सञ्चालन गर भन्ने कुरा राखेको छ। फेरि यो योगपीठ रामदेव बाबाहरूले चलाएको योगपीठ हो यो। त्यसले चाहिँ नेपालको जडीबुटी चाहिँ उद्योगको रूपबाट विकास गर्न खोजेको थियो। नियत सफा सहित राखेर हाम्रो जडीबुटीको विकास गर्ने र उनीहरूलाई पनि कम्पनीहरू बन्न दिने। हामी भन्दैछौँ स्वदेशी मात्रै होइन विदेशी लगानी पनि ल्याउनु पर्यो भनेर हामी जुन व्याख्या गर्दैछौँ, खुल्ला बजारको नीति अवलम्बन गरिरहेका छौँ भने अब आइरहेको हामीले जुन दिइरहेछौँ त्यसमा भूमि सुधार ऐनमा पनि त्यस्ता खालका हदबन्दीहरू छ भने दिन मिल्छ, सरकारको नियम सरकारले निर्णय गरेर दिन मिल्छ भन्ने कुरा जुन गरेको छ त्यो निर्णय क्याबिनेटको छ। तर यहाँ प्रश्न कहाँ उठाइएको छ भने जग्गा बेच्दा बिक्री गर्दा खाइयो, बिक्री कसले गर्ने हो त? प्रधानमन्त्रीले बिक्री गर्ने हो कि कसले गर्ने हो भन्ने कुरा चाहिँ प्रश्न हुनु पर्यो। एक दोस्रो कुरो किन यो प्रतिशोध हो भन्ने लाग्छ भन्दाखेरि पहिला त हामी एउटै पार्टीमा थियौँ, एउटै पार्टीमा हुँदाखेरि उहाँ प्रधानमन्त्री हुनुभएको थियो। जब हाम्रो सैद्धान्तिक रूपबाट विमति सुरु भए, ती सैद्धान्तिक विमतिका कारणले उहाँ चाहिँ त्यो सिद्धान्त त हिँड्न नखोज्ने, यस्तै जाल झेल षड्यन्त्र गर्ने गरिसकेपछि त्यहाँभित्र सैद्धान्तिक विचलनहरू देखिए। त्यसले गर्दाखेरि हामीले सैद्धान्तिक रूपबाट कम्युनिस्ट आन्दोलनलाई बचाउनुपर्छ भन्ने हेतुले हामी जुन एउटा खालको विद्रोह गऱ्यौँ, त्यो विद्रोह पश्चात चाहिँ उहाँ सरकार ढल्यो, सरकार ढल्नु पर्यो। उहाँले त्यही झोकमा सबै असंवैधानिक कदम चाल्नुभयो, होइन, असंवैधानिक कदम चाल्नुभयो, उहाँले संसद विघटन गर्नुभयो, एकपटक होइन दुई दुईपटक गर्नुभयो, अदालतले रिस्टे गर्यो।
भनेपछि यो केपी शर्मा ओली
त्यसको रिस साध्न पनि आजको दिनमा एकीकृत समाजवादीको पार्टी अध्यक्षलाई थुन्न पाइयो भने एकीकृत समाजवादी सक्न सकिन्छ भन्ने उहाँको एउटा विचलित मानसिकता, देशको प्रधानमन्त्रीको विचलित मानसिकताका कारणले यो कुरा भएको छ।
त्यो बदलाको भावना नै हो सर, त्यो गरिएको त्यो बदलाको भावना नै हो त्यसो।
बदलाको भावना अरू केही पनि छैन। किन अर्को कुरा तपाईँ हेर्न सक्नुहुन्छ, 2059 8 महिना 26 गते चाहिँ अख्तियारले नै त्यो कुरो चाहिँ अब यसमा केही पनि छैन भनेर बन्द गरिसकेको फाइल छ। किन उठाइयो? हामीले गिरेबन्धुको विषयमा त त्यत्रो संसदले बाहिर उठ्यो, जनताले उठाए, सारा गरे, अख्तियारमा छानबिनका लागि मुद्दा दायर छ। गिरेबन्धुको बारेमा त उहाँहरूले गर्नु भएको छैन नि त। प्रश्न यहाँ खडा हुन्छ, गिरेबन्धुको बारेमा किन गरिरहेको छैन त? अझै गिरेबन्धुको विषयमा त सर्वोच्च अदालतले नै यसका बारेमा फैसला गरेको छ, यो गलत भयो भनेर।
त्यो विषयमा अहिले आउँला सर। जसरी तपाईँहरूको अध्यक्ष, पार्टी अध्यक्षको नेतृत्वमा त्यो जग्गा चाहिँ लिजमा दियो होइन, लिजमा दियो मतलब त्यो कुन जुन प्रयोजनका लागि दियो, बेच्नको लागि पनि त्यही नेतृत्वको सरकारले, तपाईँहरूकै पार्टी अध्यक्षको नेतृत्वको सरकारले बेच्न पनि त्यो बेच्ने अधिकार पनि दियो भन्छन्, अनुमति पनि दियो भन्छन्, यो के हो?
होइन, पहिलो कुरो त के बुझ्नु पर्यो भन्दाखेरि एउटा जग्गा जुन उद्देश्यका लागि जग्गा किनिएको थियो त्यहाँ चाहिँ लोकल्ली कुरा मिलेनन्। जस्तो धेरै जग्गा चाहिएको थियो, धेरै जग्गा चाहिएको थियो, लोकल्ली कुरा मिलेन, काम अगाडि बढेन। जडीबुटी प्रशोधन र उत्पादन केन्द्र राख्ने भनेर जुन खाले रामदेव ले नेपालमा एउटा खालको रामदेव बाबाले नेपालमा राख्ने खालको जुन खालको निर्णय गरेका थिए, पतञ्जलीले गरेका थियो, त्यो निर्णय उहाँहरूलाई त्यो ठाउँ नभएपछि एक महिनामै उहाँहरूले त्यो ठाउँ बेचेर अर्को ठाउँ फलानु ठाउँ हामी लिन्छौँ भनेर उहाँहरूले दर्ता गरिसकेपछि 5 वर्षभित्र खरिद गर्ने गरी
पतञ्जलि। त्यो बेच्ने अनुमति त त्यसो भए तपाईँहरूकै पार्टी अध्यक्ष नेतृत्वको सरकारले नै दिएको रहेछ नि त सर, होइन?
होइन, त्यो पनि के हो होइन, त्यो पनि के हो भन्नुहुन्छ भने तलबाट भूमि सुधार मन्त्री सचिव तलबाट आएको फाइल सबै कुरो हेरेर कानुन सम्बद्ध दिन मिल्छ भनेर सबै कुरो भइसकेपछि दिएको अनुमति, त्यो अनुमति दिने व्यक्ति प्रधान क्याबिनेटले डिसिजन गर्यो, व्यक्तिले गरेको होइन एक। दोस्रो कुरो त्यो जमिन फेरि कुनै सरकारी जमिन पनि होइन, त्यो जमिन व्यक्तिको जमिन हो। व्यक्तिको जमिनलाई एक ठाउँको जमिन म बेच्छु एक महिनामै, काम अगाडि नबढ्ने भएपछि बेच्छु र त्यही जमिन त्यसलाई के हो भन्दाखेरि त्यो जस्ताको तस्तै लानु त पाइँदैन, त्यसको खरिद गर्ने, त्यसको जति जति जग्गा तपाईँको त्यहाँ छ त्यति नै जग्गा अन्त ठाउँमा किन्ने र त्यो चाहिँ 5 वर्ष अवधिभित्र सक्ने गरी सरकारले दिएकै छ। अनि दिएको निर्णयमा चाहिँ अब त्यो कार्यान्वयन गरे कि गरेन, यो पीठले गरे कि गरेन भन्ने कुरा त सरकारी संयन्त्रले हेर्नुपर्ने कुरा हो नि। तपाईँ मलाई भनिदिनुहोस् त, यदि सबै कुरो एडिटरले सबै कुरो ल्याइसकेपछि तपाईँले लेखेको समाचारलाई हेरेर समाचार सम्प्रेषण गर्ने होला नि त। तपाईँ लिएर जाँदाखेरि पानी पऱ्यो कि परेन, असिना झऱ्यो कि झरेन, पाटोमा चिप्रिनु कि चिप्रिनु भएन भन्ने कुरो त एडिटरलाई थाहा हुँदैन। तपाईँले लेखेर ल्याएको जो समाचार छ त्यो समाचारलाई उहाँले सम्पादन गर्ने काम नै एडिटरले गर्नुहुन्छ, यो नगरौँ, यो गरौँ, यो हुँदैन भन्ने कुरा गर्नुहुन्छ। यदि तपाईँले लेखेको राम्रो समाचार छ भने उहाँले जस्ताको तस्तै त्यसलाई प्रस्तुत गर्नुहुन्छ, बाहिर प्रसारण गरिन्छ त्यसलाई। भनेपछि एडिटरको दोष कहाँबाट हुन्छ त?
सर एउटा प्रश्न यहाँलाई, जस्तो जुन प्रयोजनको लागि त्यो जमिन लियो होइन, अब त्यो प्रयोग गर्न नसकेको खण्डमा नि, त्यही प्रयोजनको लागि त्यो जमिन उपभोग गर्न नसकेको खण्डमा स्वतः त्यो फिर्ता जाने भन्ने कुराहरू छ। अब यो बेचबिखनको कुराहरू गर्दाखेरि चाहिँ अब काष्ठमण्डप एउटा कम्पनीलाई त्यो जग्गा बेच्ने अनुमति दिएको पनि छ फेरि।
होइन, कम्पनीलाई अनुमति दिएको छैन, कम्पनीलाई फलानु कम्पनीलाई दिनुहोस्, फलानु व्यक्तिलाई दिनुहोस् भन्ने छैन। कुरा के हो भन्दाखेरि प्रशोधन जुन जडीबुटी प्रशोधन केन्द्र उहाँहरूले बनाउँछु र उत्पादन गर्ने ठाउँ बनाउँछु भन्नुभएको थियो, त्यसको लागि त्यो जमिन उहाँहरूले लिनुभयो। केही जमिन थप जमिन लिने बेलामा समस्या भए, समस्या भएपछि त्यो ठाउँको साटो हामी यही अर्को ठाउँमा यही ठाउँमा नजिकै लिन्छौँ भनेर उहाँहरूले एउटा निवेदन हाल्नुभयो।
तर अहिलेसम्म त्यो
निवेदन हालिसकेपछि सुन्नुहोस्, निवेदन हालिसक्नुभयो र निवेदन हालिसकेपछि त्यो जमिन बिक्री जति भए, बिक्री भएको पैसा सरकारी खातामा ब्याङ्कमा
393 354 रोपनी त्यो जग्गा बेचियो होइन, तर किनिएन त्यस पछाडि।
अहिले पनि ब्याङ्क खातामा तपाईँलाई म भन्दैछु, त्यसपछि उहाँहरूले जुन जग्गा बेच्नुभयो त्यो जग्गाको जग्गा बराबरको केही जग्गा किन्नुभयो, केही जग्गा बैना दिनुभयो र बेचेको जग्गाको सम्पूर्ण पैसा चाहिँ ब्याङ्क खातामै छ भन्ने मैले सुनेको छु पतञ्जलीको। भनेपछि यहाँ कहाँनिर चाहिँ घोटाला भयो त? कहाँनिर बदमासी भयो? यदि बदमासी प्रधानमन्त्रीको लेभलबाट यो चिज भयो त, क्याबिनेटमा घोटाला भयो त, त्यसो गर्ने हो भने त सारा यो निर्णय त प्रधानमन्त्रीले मात्रै गरे होइन, क्याबिनेटले गरेको निर्णय हो, मन्त्री परिषदले गरेको निर्णय हो।
छामिनुहोस् भन्न चाहनुहुन्छ तपाईँहरू चाहिँ होइन?
भनेपछि त्यो त टोटल सबै खराब भयो नि त अब त। अनि त्यसो हो भने अब आज त्यो सुरुङ मार्ग अहिले बनाउँदैछौँ, सुरुङ मार्ग बन्यो, मैले ल्याएँ भन्नेहरूको पनि हो हल्ला चलिरहेको छ। त्यो सुरुङ मार्ग बनाए बापत त्यहाँ वरिपरिको जग्गाको भाउ बढ्यो, त्यो त गलत भएछ। अब त्यो किन भन्दाखेरि त्यहाँ सुरुङ मार्ग हालेर उहाँको बने त्यो नियतै खराब छ, त्यहाँको भाउ खाएर जग्गा दलालीसँग मिलेर पैसा खाँदै हुनुहुन्छ भन्दै पनि त भयो त अब त।
होइन, यो जग्गाको कुरामा चाहिँ जसरी 66 सालतिरको कुरा हो यो, तपाईँहरूको पार्टी अध्यक्षको नेतृत्वको सरकार हुँदै गर्दा अब त्यति बेला त्यो जग्गा ठिक प्रयोजनमा नआइसके पछाडि आवाज किन उठाउनु भएन यहाँहरूको पार्टीले भनौँ, विशेष गरी माधव कुमार नेपालले यो कुरालाई लिएर चाहिँ यो लुकाउनु खोजिएको भन्ने शङ्का छ सर।
होइन, सुन्नुहोस् न, यसको होइन यसमा लुकाउनु पर्ने कुरै छैन।
यो के लुकाउनु पर्ने कुरा किन छैन भन्नुहुन्छ भने यो चाहिँ क्याबिनेटले निर्णय गर्यो, तिमी ल ठिक छ त फलान ठाउँ किन भनेर छोड्यो,
क्याबिनेट प्रमुख त यहाँहरूकै अध्यक्ष हुनुहुन्थ्यो नि।
अनि त्यसको नेतृत्व त्यसको त्यहाँ त बाँकी त बसी बसेको सरकारले गर्नु पर्यो नि त त्यो कुरा त। अघिल्लो सरकारले गरेको निर्णयहरू कार्यान्वयन भयो कि भएनन्, किन भइरहेको छैन भन्ने कुरो त उसले गर्ने कुरा हो नि त। प्रधानमन्त्री आफै गरेर निर्णय भयो कि भएन फिल्डमा हेर्छ र सर? कहीँ कुनै दुनियाँमा छ? मैले भने नि तपाईँलाई, नागढुङ्गाको सुरुङ खोलेका कारणले त्यहाँको जग्गाको भाउ बढेको छ। त्यो भाउ बढाउन र त्यसप्रति चाहिँ उहाँहरूको मनसाय बिग्रेकाले जग्गा दलालसँग मिलेका कारणले मात्रै उहाँहरूले त्यो गर्नुभयो भन्दा कति उचित हुन्छ यो प्रश्न? तपाईँ मलाई भनिदिनुहोस् त सर। त्यस कारणले हाम्रो कुनै पनि
तपाईँहरूको माग पनि छानबिन हुनुपर्छ भन्ने नै रहला नि त होइन?
छानबिनमा त हामी गएकै छौँ, केही छैन अदालतमा अहिले हाल विशेष अदालतमा उहाँहरूले होइन, त्यो त स्वाभाविक रूपबाट अख्तियारले मुद्दा दायर गरिसकेको छ, सांसद पद त हाम्रो नियममै छ, त्यो निलम्बन त भइहाल्छ, त्यसमा कुनै ठुलो कुरा होइन त्यो, किन हामीले गल्ती गरेका छौँ
उहाँको सांसद पद पनि निलम्बनमा परिसकेको अवस्था छ स्वत। अब पार्टीले कसरी सर अगाडि बढ्ला? यो उहाँले राजीनामा नैतिकताका आधारमा राजीनामा दिएर अगाडि बढ्नुपर्छ भन्ने केही छ यहाँहरूको पार्टीभित्र अहिले कुरा भइरहेको?
भने के किन दिनुपर्ने सर त्यहाँ? उहाँलाई प्रधानमन्त्री भएको आधारले क्याबिनेटले निर्णय गर्यो, सांसद पदबाट उहाँलाई दर्ता गरियो, हाम्रो नियममा भएको नियम कानुन अनुसार उहाँलाई निलम्बन भएको छ, अरू कुरा त केही पनि छैन। राजनीति गर्न त के अप्ठ्यारो छ र? गलत गरेको भए पो लुकेर बस्नु पर्ला त, ओहो भनेर आत्तिनु पर्ला त। त्यस कारणले के भनिन्छ भन्नुहुन्छ भने नबिराउनु, नडराउनु।
हुन त त्यो त तपाईँहरूको पार्टी अध्यक्षले पनि प्रश्न पारिसक्नुभयो। भनेपछि यो केपी शर्मा ओली नेतृत्वको अहिले जुन सरकार पनि छ, एमाले पनि उहाँकै नेतृत्वको छ भनौँ। अब उहाँहरूबाट छुट्टिएर आइसके पछाडि प्रतिशोध साधेन खोज्यो भनेर यहाँहरूको अध्यक्षज्यूले भन्नुभयो। अब त्यही हो सर, यसमा के त कसरी पुष्टि गर्नुहुन्छ सर यो प्रश्नलाई चाहिँ, यो भनाइलाई चाहिँ अभिव्यक्तिलाई यहाँहरूले?
होइन, मैले एउटा कुरो भने नि, यदि प्रतिशोध होइन भने अख्तियारले टुङ्ग्याइसकेको विषय फेरि किन उठ्यो? 69मा जुन निर्णय गरिएको अख्तियारले गरेको छ, यसमा अख्तियारले गरेको निर्णय छ भने अख्तियारले गरेको, अनि त्यसो भए चाहिँ यो भ्रष्टाचारको काम चाहिँ मैले गरेको भनेर सरकारले किन लिनु पर्यो त बेकारमा?
नितान्त त्यो त अख्तियारले गर्यो नि सर, ओलीसँग किन आएर जोड्ने यो कुरालाई?
सबै उसले गरेको भनिदिए भइगयो नि, ओली आफै गरेर त समात्ने होइन होला सर, आदेश दिएकै छन्, मान्छेलाई जाँदाखेरि भेट्न नदिएर फर्काएर धम्क्याएर यो गर्दैनस् भने तँलाई सक्दिन्छु भनेकै छन्। यो सबै सुन्नमा आएको विषय छँदैछ नि त सर।
हजुर।
त्यस कारणले हामी एकदम यो प्रतिशोध हो, प्रतिशोध त्यो एकदम एउटा तल्लो स्तरको मानसिकता बोकेको व्यक्तिले गरेको काम हो यो। किन भन्नुहुन्छ भने पहिलोचोटि प्रधानमन्त्री हुँदा मलाई जेलमा कुन चाहिँ सिपाहीले कुट्याएको थियो त्यो कहाँ छ खोज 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 भन्ने मान्छेले एउटा सिपाही जो चाहिँ आदेशको पालक हुन्छ उसका उसलाई त खोज्ने मान्छेले राजनीतिक रूपबाट चाहिँ लडाइँ परिराख्दाखेरि विचारमा नजित्न सकिसकेपछि गर्ने के हो त?
त्यसो
कुट्नु बाहेक विकल्प छ त?
भनेपछि प्रधानमन्त्रीले त्यही विधि अपनाए।
एकदम प्रतिशोध बाहेक अरू के पनि छैन मासु।
अब यो रामदेव जो पतञ्जलीको संस्थापक पनि हुनुहुन्छ, भारतीय नागरिक, अब एक प्रकारले भन्ने हो भने भारतमा पनि त्यो विषयमा लिएर उहाँ विरुद्ध त मुद्दा परेको, तर सरकारले पनि चलाउन नसकेको कि के हो खास त्यो उहाँहरू जान्नुहुन्छ होइन। तर अब उहाँलाई चाहिँ दायरा, छानबिनको दायरामा ल्याउने कानुन छ कि छैन, कसरी अगाडि बढ्छ नेपाल सरकार त्यो विषयलाई लिएर?
होइन, त्यो चाहिँ त्यही त मैले भने, माधव नेपाललाई प्रतिशोधको कारणले साथ दियो भने अरूलाई ल्याउनु छ कि छैन त्यो त जान्नु पऱ्यो नि प्रतिशोध लिने मान्छेले।
तपाईँहरूको माग चाहिँ के छ भन्नुहुन्छ?
होइन, हामी त हामीलाई आएको मुद्दामा हामी फेस गर्छौँ, हामीले लिएका पनि छैनौँ, दिएका पनि छैनौँ, गलत मनसाय राखेका पनि छैनौँ। त्यस कारणले हामीलाई कुनै डर छैन, हामी ढुक्क छौँ कि हामीले गलत गरेका छैनौँ।
तर सर यो नि सर, यो मैले अघि नै यहाँलाई एकचोटि सोधेँ, यो आयुर्वेदिक कम्पनी यो जुन व्यावसायिक प्रयोजनको लागि लिएको त्यो जग्गालाई खण्डित गरेर यो काष्ठमण्डप कम्पनीबाट चाहिँ बेच्न तपाईँहरूको नेतृत्वको अध्यक्ष नेतृत्वको सरकारले दिएको भन्ने त सर प्रमाणितै भएर आइसक्यो त।
होइन, तपाईँले मलाई एउटा कुरो भनिदिनु न, होइन, तपाईँले मलाई एउटा कुरो भनिदिनु न, यदि त्यो वर्षौँ राखेर त्यसको मूल्य बढाएर मान्नुहोस्, हिजो कौडीको दाममा लिएको गृहबन्धु टी स्टेट आज अरबौँ रुपियाँ परिराख्ने टी स्टेटलाई फेरि कौडीको मूलमा सट्टाबाट्टा गर्ने भनेर ल्याउने को हो?
यसमा तपाईँले खण्डन गर्नुभयो कि सर? अघि मैले यहाँलाई अघि सोध्न छुटाएँ।
छानबिन त त्यता गर्नुपर्ने होला नि।
त्यसमा पनि छानबिन गर्न दबाब दिनुहोस् न तपाईँहरू।
तर यो लिएको एक महिनामै कति पैसाको फरक पर्छ होला त ल भन्नुहोस् त तपाईँ। आज लियो त्यहाँको त्यो एउटा त्यहाँ जुन खालले लिनु जडीबुटी उत्पादन गर्ने प्रशोधन गर्ने त्यसको वातावरण नभएर अर्को ठाउँमा हामी यही लिन्छौँ भन्दाखेरि र एक दोस्रो कुरो त्योबाट बिक्री भएर आएकोले हामी थप जग्गा किन्छौँ भनिरहँदा अनि यसमा चाहिँ कहाँनिर भ्रष्टाचार भयो? गिरेबन्धुमा किन भएन भ्रष्टाचार?
होइन, यो पतञ्जलि
अनि तपाईँ नियम सकिनुभन्दा पहिल्यै गोकर्ण रिसोर्टको 6 वर्ष बाँकी हुँदै फेरि चाहिँ नियम बनाएर दिने अनि भ्रष्टाचारी होइन, त्यो नियतमा खोट छैन त्यहाँ।
त्यसमा पनि प्रश्न उठ्नुपर्छ सर। तर मैले यहाँलाई प्रश्न सोध्नु खोजेको चाहिँ 300 रोपनी जग्गा चाहिँ हाउसिङ कम्पनीलाई बेचिसकेको पाइयो, त्यो पैसा खोइ?
सुन्नु न, त्यो फेरि यस्तो हो क्या, यो क्वेसन तपाईँले जे कुरा गरिराख्नु भएको छ यो प्रश्न चाहिँ तपाईँले पतञ्जलिका जो छन् उनीहरूलाई सोध्नुहोस्। किन भन्दाखेरि यो प्रश्नसँग हामीलाई त
होइन, मुद्दा परिसके पछाडि तपाईँहरूको पार्टी अध्यक्षलाई मुद्दा परिसके पछाडि त्यो विषयमा यहाँले अधिकार
त्यहाँ पनि तपाईँले सोध्नुपर्छ कि यो विषय चाहिँ।
त्यो विषयमा नि हामी सोधौँला सर। यहाँलाई पनि मैले सोध्नुको कारण चाहिँ त्यो पैसा कहाँ गयो?
ए बाबा, हामी के थाहा हुन्छ पैसा कहाँ गयो भन्ने कुरो विषयमा? हामी त जग्गा बेच्ने मान्छे त होइन, हामी जग्गा कम्पनीको व्यक्ति पनि होइन। मन्त्री परिषदले नीतिगत निर्णय गरेको कुरा न हो यो। मन्त्री परिषदले सैद्धान्तिक रूपबाट निर्णय दिया हो, सैद्धान्तिक निर्णय दिया उसले त ल ठिक छ त, तपाईँले यति किनेर यहाँ किन्नु भएको छ भने यही पैसा बराबरको यही जग्गा बराबरको जग्गा किन्नुहोस् भनेर अर्को ठाउँलाई उसले स्वीकृति दिएन हो।
होइन, नीतिगत रूपमा
त्यसपछि त्यसको पैसा हिनामिना भएको छ कि भएको छैन कि के भएको छ, छ कि छैन भन्ने कुरोको विषयमा त सम्बन्धित कम्पनीलाई उ गर्नुपर्ने होला नि त।
मैले भन्नु खोजेको यही हो, उहाँलाई छानबिनको दायरामा सरकारले तान्नुपर्छ कि पर्दैन, दबाब दिनुहुन्छ कि दिनुहुन्न?
तानेको छ त। अब सुन्नु न, मैले सुनेको चाहिँ त्यसको नेपाल प्रतिनिधि शालिग्राम सिंहलाई पनि तानेको छ यसमा। यदि त्यो बराबरको किनेन, त्यो बराबरको गरेन, यसलाई कुनै पनि अगाडि बढेन, किन बेच्ने अधिकार दियो? जस्तो मान्नुहोस् हदबन्दीका लागि किन्यो, त्यसको छुट गरेर सबै बिक्री गर्यो, एउटा पनि जग्गा पतञ्जलीले किनेन या त्यसको बिक्री गरेको पैसा हिनामिना गरेको छ भने त्यो चाहिँ गाह्रो हो। तर सरकारले के निर्णय गरेको छ भन्दाखेरि तिमीले जति जग्गा किनेका छौ त्यो बाबतको जग्गा पनि किन्नु पर्यो, त्यसबाट आम्दानी भएको जे पैसा छ त्यो पैसा पनि त्यहीँ लगाउनु पर्यो, अन्त लान पाइँदैन भनेर नीतिगत निर्णय गरेको छ बाबा। अनि त्यहाँ भ्रष्टाचार चाहिँ कहाँबाट भयो?
भनेपछि ती जग्गा किनबेच गर्दै गर्दा हाउसिङ कम्पनीलाई दिँदै गर्दा अब काष्ठमण्डप कम्पनीलाई बेच भन्दै गर्दाखेरि त्यो पैसा कतै हिनामिना भएको छैन, सुरक्षित छ।
मैले सुनेको त ब्याङ्कमै छ, उहाँहरूको ब्याङ्कमै छ त्यो पैसा। अनि जग्गा केही जग्गा किनेको छ, केही जग्गाको लागि बैना दिएको छ भन्ने सुनेको छु मैले त। त्यसको मोनिटर गरे भयो नि त,
त्यसो भए यो कम्पनीको संस्थापक व्यक्ति जो रामदेव हुनुहुन्छ नि, उहाँले किन यत्रो घन्टा बितिसक्दा पनि प्रश्न पार्नु भएको छैन? ब्याङ्कमा पैसा छ, यो सबै छ भनेर किन भन्नुभएको छैन?
होइन? त्यही त, त्यो चाहिँ शालिग्रामजी भन्ने, शालिग्राम सिंह भन्ने चाहिँ मैले पनि त्यही पत्रिकामा हेरेको, उहाँको नाम आइरहेछ क्या, त्यो उहाँले प्रश्न पार्नु होला त्यो विषयमा। तर कुरो के हो भन्नुहुन्छ भने तिमी यो मान्नुहोस् उदाहरणको लागि सिंहदरबारको वरिपरिको सडक, सिंहदरबारको वरिपरिको सडक चाहिँ 6 मिटरको बनाउनु पर्यो, त्यो चाहिँ प्रधानमन्त्रीले निर्णय गर्नुभयो क्या। उदाहरणको लागि त्यो प्रधानमन्त्रीले निर्णय गर्नुभयो, त्यो त नीतिगत निर्णय हो।
होइन, नीतिगत निर्णय गर्नेलाई पनि त अनुसन्धानको दायरामा त ल्याउनु पर्यो होला नि।
कसरी त्यस्तो हुन्छ मलाई बताउनुहोस् त। त्यसो भए मैले अघि तपाईँलाई प्रश्न गरेँ, अघि थानकोटमा बनेको त्यो जुन अहिले हामी बनाइरहेका छौँ एकदम गौरवका आयोजना भनेर भनिरहेका छौँ होइन, सुरुङ मार्ग, त्यो सुरुङ मार्ग बनेको कारणले हिजो 2 लाख रुपियाँ आना पाउने जग्गा आज 50 लाख रुपियाँ आना पुगिरहेछ। त्यहाँ पनि त त्यो सुरुङ मार्ग हालेका कारणले प्रधानमन्त्रीले क्याबिनेटले नीतिगत भ्रष्टाचार गर्यो त, त्यहाँ पनि गर्यो त। त्यसो भए होइन, मैले होइन सुन्नु न, त्यो हो भने अब यो देशको विकास हुन्छ त सर?
त्यसमा पनि छानबिन होस् भन्ने माग राख्नुहोस् न तपाईँहरू, होइन?
तपाईँ मलाई भनिदिनुहोस्, आजको दिन तपाईँले कुनै केही पनि नभएको एउटा जङ्गल सुनसान ठाउँमा ल भन्नुहोस् टिचिङ हस्पिटल लिएर जानुभयो, टिचिङ हस्पिटलको तपाईँले त्यहाँ व्यवस्थापन गरेर हस्पिटल चलाउनु भयो भने त्यसका वरिपरिका मुनाफा त्यो त राज्यको दायित्व होला नि, विकास गर्ने मोडल होला नि त्यो त। त्यो चिजलाई तपाईँले भ्रष्टाचार हो भन्न थाल्नुभयो भने के हुन्छ?
त्यस पछाडि भएको घटनाक्रमको जिम्मा लिनु परेन त्यसो भए।
होइन? तपाईँ त्यो चाहिँ होइन, तपाईँले एउटा कुरो हेर्नुहोस् न, तपाईँले यो बदनियत, तपाईँले गरेको काम चाहिँ बदनियतपूर्ण छ भने चाहिँ हेर्नुहोस्।
पतञ्जलीमा जे जति घोटाला भयो हुन सक्ला, भएको होला नहोला।
तपाईँ आजको दिनमा त्यहाँ फ्याक्ट्री खोलेर सारा चिज भएर सबै त्यो खोल्ने, निर्णय गरेर सबै कुरो गर्ने भनेर जुन सरकारले निर्णय गरेको छ त्यसको विपरीत सरकारले मान्नुहोस्, यदि मान्नुहोस् उदाहरणको रूपबाट सरकारले त्यो बिक्री मात्रै गर्न दिएको भए चाहिँ तपाईँले भनेको बदनियत त्यहाँ देखिन्छ क्या, तपाईँले लगाउन खोजेको आरोपको बदनियत हुन्छ त्यहाँ। तर सरकारले के भनेछ, तिमीले जति किनेका छौ त्यति जग्गा किन्नुपर्छ, तिमीले बिक्री गरेको मूल्यको पैसा अन्त लान पाउँदैनौ, ब्याङ्कमा राख्नु, ब्याङ्कबाट राखेर उसले त ब्याङ्कबाट देखाइरहेछ त, त्यो देखाइरहेपछि
सट्टा भर्ना नभएको देख्दाखेरि चाहिँ त्यो एक प्रकारको प्रश्न गर्नुपर्ने बाटो पनि बन्यो सर।
यदि मान्नुहोस् त्यही काम, त्यो काम त क्याबिनेटले त एकदम मजाले सोध्छ मनले, त्यहाँ चाहिँ जडीबुटी प्रशोधन केन्द्र बनोस् होस् भनेर नै गरिरहेछ।
छ।
तपाईँ मान्नुहोस् आजको दिनमा नेपाल सरकारले के गर्यो भन्दाखेरि सुरुङ मार्गकै म तपाईँलाई भनिरहेको छु, सुरुङ मार्ग त सहज जनताका लागि विकासका लागि मोडल बनाएर गरिएको हो नि त, त्यो त राम्रो भएको छ।
हो।
यदि मान्नुहोस् त्यो सुरुङ मार्ग नबनाइदिएको भए, त्यो अनि त्यसपछि सारा चिज गरिदिएको भए पो त्यो एउटा कुरो, सुरुङ मार्ग बनायौँ हामीले, सारा चिज गऱ्यौँ, सबै कुरो भएका कारणले भइरहेछ। सुरुङ मार्गका नामका कारणले चाहिँ जग्गाको भाउ बढाउनु भएको छ। यसलाई पनि तपाईँ बदनियत भनिदिनु पर्यो क्या त्यसो हो भने। यो पनि बदनियतका पूर्ण कारणले, त्यस कारणले गरे, त्यस कारणले अब त्यसो हो भने त यो देशमा केही पनि बन्दैन, कसैले पनि काम गर्नु सक्दैन।
होइन, घटनाक्रम नै अलिकति फरक भएन र सर? यहाँले त्यो अघि अघि उदाहरण दिइरहनु भएको छ, त्यो सुरुङ मार्गको जग्गाको भाउ बढ्नु भन्नु र यता पतञ्जलीको जग्गा किनबेच सट्टा भर्ना भएर पनि नकिन्नु, बेचिनु मात्रै, प्लटिङ गरेर बेचिनु भन्ने कुरामा त फरक भएन र सर?
कसरी घटनाक्रम फरक भयो होइन? मैले भने त एक महिनामै पहिलो कुरो कति पैसाको अन्तर पर्ला के, एक महिनामा जग्गा किनेको एक महिनामा कति पैसाको अन्तर पर्ला। त्यसपछि उसले तुरुन्तै के गर्यो भन्दाखेरि यसलाई बिक्री गरेर म चाहिँ यो ठाउँमा भएन, यो ठाउँमा फला किन्छु र यो पैसा बराबरको तिमीले त्यो जति जग्गा छ त्यो जग्गा बराबरै जग्गा किन्नुपर्छ भनेर मन्त्री परिषदले निर्णय गर्ने कुरा चाहिँ भ्रष्टाचारको कुरा भयो त त्यहाँ भने।
तर भनियो तर किनिएन।
नकिन्ने कुरा चाहिँ कसले गर्यो त अब भने प्रधानमन्त्रीले किन्ने हो त भने होइन।
हो, त्यहाँ प्रश्न त्यहाँ उठ्यो नि त सर प्रश्न त छानबिनको दायरामा आउनु पर्यो, किनभने त्यो प्रश्न पार्नको लागि छानबिनको दायरामा त तानिनु पर्यो नि, उहाँ दोषी होला नहोला त्यो ठाउँमा छ पछि होइन, छानबिनको दायरामा ल्याउनु पर्दैन भने सर।
मैले प्रधानमन्त्री यस्तो के सर, तपाईँलाई मैले भन्न खोजेको त्यसो हो भने किन्यो किनेन भन्ने अब मलाई एउटा कुरो भनिदिनु त तपाईँले सर, प्रधानमन्त्रीले चाहिँ डिसिजन गर्ने हो नि,
त्यसो भए छानबिन कहाँदेखि सुरु गर्ने त सर त्यो पैसालाई लिएर? मन्त्री परिषदले निर्णय गर्यो।
हो प्रधानमन्त्रीले मन्त्री परिषदद्वारा निर्णय गरियो नि, निर्णय गरिसकेपछि त्यहाँ प्रधानमन्त्री आफै गएर जग्गा बेच बिकन बिक्री गर्छ कि त्यो जग्गा बिक्री गर्न सरकारी निकायहरू हुन्छन्, त्यहाँ त भूमि सुधारहरू पनि, भूमि सुधार मन्त्रालय छ, भूमि सुधार मन्त्रालयका कार्यालयहरू छन्, तिनीहरू मार्फत हुने होला नि त सर। त्यसपछि त्यो कम्पनी जुन छ, भूमि सुधारले जग्गा बिक्री गर्न दिँदा त त्यो कम्पनीले जुन सरकारले निर्णय गरेको छ त्यो निर्णय अनुसार चाहिँ त्यसको बारेमा त भूमि सुधार त्यहाँ तल्लोकोले गर्नुपर्ने होला नि त। अनि उसले गर्नुपर्ने दायित्व प्रधानमन्त्रीले लिन्छ, प्रधानमन्त्रीले सबै कुरो हुन्छ त सर भने। गाडी चलाउने ड्राइभरले पो रक्सी नखाइकन चलाउनु पर्ने होला त भने के? सिटमा बसेको पेसेन्जरले तिमी किन चाहिँ अरू चिज खायौ, मादक पदार्थ सेवन गर्यौ भन्ने कुराले चाहिँ प्रहरीले रोक्छ र? सेवन भन्ने चिज त चालकले सेवन गर्नु हुँदैन, दुर्घटना हुन्छ भने न हो।
भारतीय नागरिक हुनुहुन्छ रामदेव, पतञ्जलीको संस्थापक व्यक्ति। अब उहाँलाई चाहिँ प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्छ भारतको। अब उहाँलाई भारतले संरक्षण गरेर अब तपाईँहरूको पार्टी अध्यक्षलाई चाहिँ अलिकति अप्ठ्यारोमा पार्ने जस्तो पनि देखियो। के हो यो खास सर? यो यस्तो देखिनुहुन्छ तपाईँहरूले देख्नुहुन्छ, पार्टीले देखिरहेको छ कि छैन यो कुरालाई?
होइन, सुन्नु न, यो कसैको बाहिरको के को फलानुले गर्यो भनेर दोष लाउनु यो बेकार कुरा हो। हेर्नुहोस्, यो नितान्त राजनीतिक कुरा छ। यहाँ एकीकृत समाजवादी बन्ने बित्तिकै नेकपा एमालेका सिट खुस्किए, यो सैद्धान्तिक कुरा छ।
त्यो नि हो।
अहिले पनि एकीकृत समाजवादी त्यहाँ एकीकृत समाजवादी र उसले ल्याएको मतको हिसाब गर्ने हो भने धेरै ठाउँमा जित हासिल हुन्छ। त्यस कारणले अब एकीकृत समाजवादीलाई कसरी समाप्त पार्न सकिन्छ त भन्दा मान्छे त निडर छ, खाएको पनि छैन, के गरेको छैन, उसलाई कहाँ फसाउने त भन्दा फसाउने ठाउँ त कहीँ पनि छैन।
होइन, एमालेबाट त्यसरी छुट्टिएर जा
अब माधव नेपालको बल के हो? माधव नेपालसँग त पैसा छैन, माधव नेपालसँग त कुनै पैसा छैन। माधव नेपालको बल भनेको नैतिक बल हो।
नैतिकतामाथिको प्रश्न खडा गराउने र अनि माधव नेपाललाई चाहिँ गिराउने भन्ने उहाँ षड्यन्त्र हो। त्यो षड्यन्त्र तानाबाना बुनेको हो केपी ओलीले, अरू कसैले होइन। अहिलेको प्रधानमन्त्रीले सत्ताको चरम दुरुपयोग गरेको र त्यो सत्तालाई प्रयोग गरेर आफ्ना आफ्ना विरोधीहरू, सैद्धान्तिक विरोधीहरू, उहाँ सैद्धान्तिक रूपबाट लड्न सक्नुहुन्न। उहाँ त टप्पटुया कुरा गर्ने, केले के लग्यो केले के लग्यो भन्ने जो गर्ने बाहेक उहाँसँग त केही पनि छैन आइडिया। अनि सैद्धान्तिक रूपबाट लड्न नसकिसकेपछि कम्युनिस्ट पार्टीको नेता त कम्युनिस्ट पार्टीको कम्युनिस्टहरूको सैद्धान्तिक निर्णयअनुसार लड्न सक्नु पऱ्यो क्या। त्यो लड्न नसकेपछि अब के गर्ने त भन्दाखेरि समाप्त पार्ने, सफाया पार्ने। सफाया पार्ने उपाय के हो त भन्दाखेरि यसको अध्यक्षलाई नै सफाया पारिदिएपछि अनि त्यसपछि यो पार्टी सकिन्छ भन्ने उहाँको त्यो दिमागभित्र गरेको सानो त्यो दिमागभित्र गरेको घेरा।
भनेपछि व्यक्तिगत रूपमा हेर्ने हो भने धेरैजना हुनुहुन्छ एमालेबाट बाहिरिनुभएका, उहाँहरू विरुद्ध पनि जान सक्थे। पार्टी नै सिद्ध्याउने नियतले चाहिँ एकीकृत समाजवादीतिर आँखा लगाउनु भयो उहाँले भन्ने रह्यो यहाँको आशय, होइन?
अब किन भन्दा माधव नेपालको बलै नैतिक हो। माधव नेपालले कसलाई पैसा दिएर किने पनि छैन, माधव नेपालले साडी पनि बाँडेको छैन, माधव नेपालले आफ्नो कसैलाई लगाएर साडी पनि नबाँड्ने, माधव नेपालले ल्याएर भोज पनि नखुवाउने, भोज भतेर पनि नगर्ने। तर आम रूपबाट सच्चा कम्युनिस्ट चरित्र बोकेका कार्यकर्ताहरू माधव नेपालसँग धेरै एमाले भित्र भए पनि यो निर्णयप्रति बाहिर भन्दाखेरि फेरि कारवाही गर्दैला, भित्रभित्र भए पनि यो गलत गरे केपी ओलीले भन्ने भावनाका भएका, त्यस्तो भावना भएको कार्यकर्ता शुभचिन्तकहरूको नेतृत्व गरिरहेको माथि नै त्यो नेतृत्वको जुन मनोबल छ त्यसलाई दाग लगाउन सकिन्छ कि भन्ने एउटा गरेको प्रतिशोधले गरिएको प्रयत्न हो।
त्यो त तपाईँहरूको पार्टी अध्यक्षले पनि प्रष्ट पारिसक्नुभयो त्यो विषय त।
त्यस कारणले त्यसमा चाहिँ हामी कुनै विचलित छैनौँ। हामीले त्यसमा मन्त्री परिषदको निर्णय क्लियर कट के छ भन्दाखेरि तिमीले जति किनेका छौ त्यो नै किन, त्यहाँबाट आम्दानी भएको पैसा अन्त लान पाउँदैनौ, त्यसैमा लगानी गर्नुपर्छ भनेर प्रष्ट मन्त्री परिषदले निर्णय गरेको छ। यो सैद्धान्तिक निर्णय हो। फलानुलाई जग्गा दे भनेको भए चाहिँ गल्ती हुन्थ्यो, तपाईँले भनेको कुरो सही हो। यदि फलानु कम्पनीलाई चाहिँ तैँले जग्गा दे भनेर निर्णय गरेको भए चाहिँ मन्त्री परिषदले गरेको निर्णय पनि गलत हुन्थ्यो, त्यो त भनेको छैन। अनि धेरै महँगो जग्गालाई कौडीको धेरै महँगो जग्गा चाहिँ बेचेर कौडीको जग्गासँग सट्टा भर्ना गरेको भए पनि गलत हुन्थ्यो, त्यो पनि छैन। एक रोपनी जग्गा कोटेश्वर चोकको देऊ, एक रोपनी जग्गा साँगाको देऊ भने त होइन। तिमीले एक रोपनी बेचेर 50 लाख कमाए पनि, तिमीले एक रोपनी बेचेर 10 करोड कमाए पनि त्यो सबै पैसा चाहिँ तिमीले त्यही प्रयोजनको लागि प्रयोग गर्नुपर्छ। त्यो पैसा त्यहाँबाट आम्दानी भएको पैसा बाहिर लान पाउँदैनौ।
अब जति यो बिगोमा गरिएको छ नि लगभग 18 करोड 58 लाख 50,000, यो विषयमा चाहिँ के छ यो पार्टीको तपाईँहरूको धारणा?
होइन, त्यसमा त
माधव नेपाल 93 जना, माधव नेपाल सहित 93 जना विरुद्ध के छ यहाँहरूको पार्टीको धारणा के छ त्यस्तो बनाउनु भएको यो बिगोको विषयलाई लिएर?
होइन केही छैन हाम्रो, हामी एकदम क्लियर छौँ। यो प्रतिशोध हो, एकीकृत समाजवादी माथिको हमला हो, यो पार्टी समाप्त पार्न सकिन्छ भन्ने हमला हो।
हमला गरिसकेपछि अप्ठ्यारो पर्न सक्ला भन्ने तपाईँहरू यसो सचेत पनि हुनु भएको छैन सर?
होइन हामीलाई त होइन, सुन्नु न, हामीलाई हमला गरेर हामी गलत भएको भए त तपाईँले भने जस्तो सचेत पनि हुनु पर्थ्यो, डराउनु पनि पर्थ्यो, ओहो बाबा बचाइदेऊ न भनेर दौड्नु पनि पर्थ्यो होला।
केही छैन भन्नुभयो।
गलतै गरेका छैनौँ, गलत नगरेको कुरा पनि लाग्छ र भने
नखाएको विष लाग्दैन भन्नु खोज्नुभयो।
अनि विष खाएकै छैन कसरी लाग्छ? विष खान कि बिर्कोबाट खानु पऱ्यो कि सर्पले टोक्नु पऱ्यो? न सर्पले टोकेको छ हामीलाई, न विष खान्छ, अनि कहाँबाट विष लाग्छ?
होइन, तपाईँहरूमाथि षड्यन्त्र भइहाल्यो भने चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त?
होइन, हामी त षड्यन्त्र भयो, सारा चिज भयो भने हामी त्यही अनुसारले अगाडि बढ्छौँ, प्रतिकार गर्छौँ। हामीले पनि प्रतिकार गर्ने ठाउँहरू छन् होइन, गृह हामीले प्रतिकार गर्ने धेरै ठाउँहरू छन् र उहाँले बाटो खोल्नुभयो, धन्यवाद छ उहाँलाई, मलाई धन्यवाद छ, बाटो खोल्नुभयो।
अब पालो
नेपालका प्रधानमन्त्रीहरूले क्याबिनेटबाट गरेको निर्णय, नीतिगत निर्णय, सैद्धान्तिक निर्णयमाथि पनि उहाँले प्रश्न उठाउने जुन काम गर्नुभयो, उहाँको लागि धन्यवाद छ। माधव नेपाल त 21 महिना हुनुभयो
यो लोकतान्त्रिक इतिहासकै पहिलो एउटा सुरुवात भनौँ होइन।
होइन, हुनुभयो। त्यसपछि त कसका सबैका आउला नि त पालो। त्यस कारणले मृत्युभन्दा पनि काल पल्कियो भन्ने कुरा प्रमुख कुरा हो।
अब अन्तिममा भन्छौँ सर, हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई केही सल्लाह सुझाव छ यहाँले दिनुपर्ने, यो घटनालाई लिएर केही भन्नुपर्ने छ?
म आदरणीय दर्शकहरूलाई म भन्न चाहन्छु, श्रोताहरूलाई म भन्न चाहन्छु र पार्टीका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, नेताहरूलाई भन्न चाहन्छु, हामीले कुनै पनि गल्ती गरेको छैन। यो सैद्धान्तिक निर्णय हो। बेच्ने सहमति भयो मान्नुहोस्, उदाहरणको लागि तपाईँ हामीले घर बेच्ने घरमा बसेर सहमति गर्यौँ र यो घर बेचिसकेपछि चाहिँ फलाना ठाउँमा जग्गा किन्ने भनेर बुवा आमा छोराछोरी बसेर जसरी हामी सहमति गरेर जान्छौँ, त्यसको पैसा हिनामिना नगर्ने भन्ने जसरी जान्छौँ, त्यस्तै तरिकाबाट मन्त्री परिषदको निर्णयले पनि सैद्धान्तिक रूपबाट यसलाई बेच्ने, तर त्यसको पैसा हिनामिना नगर्ने, त्यहाँको कतै लान नपाउने व्यक्तिले प्रयोग गर्न नपाउने, त्यो कम्पनीले नै प्रयोग गर्नुपर्ने र सैद्धान्तिक निर्णय भएको हो। तपाईँ हाम्रो घर बेचेर आज 1, 2 या 4 आनाको घर बेचेर 1 रोपनी लिउँ भन्ने सैद्धान्तिक सहमति भए जस्तै यसमा पनि त्यस्तै सैद्धान्तिक घरमा भएका सैद्धान्तिक समिति जग्गाबाट आएका बिक्री गरेका पैसाहरू कहीँ नलैजाने, खर्च नगर्ने, त्यसको जति जग्गा आउँछ त्यति नै किन्ने भन्ने जुन सैद्धान्तिक सहमति हामी आम रूपबाट पारिवारिक रूपबाट गर्ने गर्छौँ, त्यस्तै खालको मन्त्री परिषदले पनि सैद्धान्तिक सहमति दिएको। यसमा कुनै त्यो बेचे बापत फाइदा लिने, कमिसन लिने केही भन्ने मन्त्री परिषदको चाहना पनि छैन, इच्छा पनि छैन, केही पनि होइन। यसमा कुनै यो गलत भावना पनि सोचेको छैन। तर अहिले भइरहेको केपी ओलीले सैद्धान्तिक रूपबाट लड्न नसकिसकेपछि यसमा गरिएको प्रतिशोध, उनी कम्युनिस्ट पार्टीको सिद्धान्तभन्दा पनि कम्युनिस्ट पार्टीको सिद्धान्तभन्दा बाहिर गएर दक्षिणपन्थी भाषमा आफू गइरहेका थिए, त्यो आन्दोलनलाई बचाउनको लागि हामीले गरेको हिम्मत, त्यो हिम्मत गर्दाखेरिको यो प्रतिशोध हो। त्यस कारणले म नेकपा एमाले भित्र रहनुभएका कम्युनिस्ट आन्दोलनलाई पनि रक्षा गर्नुपर्छ भन्ने भावना बोक्नुभएका कमरेडहरूलाई म आह्वान गर्न चाहन्छु, अरू सबै कुरा छोडौँ, अब हामी मिलेर एकीकृत समाजवादीमा आउँ र यो पार्टीलाई अगाडि बढाउँ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर समयको लागि।
नमस्कार।